घटस्थापनाको अवसर पारेर निराहार व्रत बसेका नागा बाबाको शरीरमाथि उमारियो जरा, निकै कठिन तपस्या। नेपाली सेनाले गरे फुलपाती बढाई, राष्ट्रपति पौडेललाई सलामी अर्पण। जाडो सुरु हुँदा पनि घटेन डेंगू, देशैभर 40,000 भन्दा धेरै बिरामी। एनआरएनए फुट्यो, आरके शर्माको नेतृत्वमा नयाँ कमिटी घोषणा हुँदै राजेन्द्र महतो मधेस दौडाहामा कार्यकर्ता फकाउने प्रयास। मुलुकमा धेरै राजनीतिक दल आवश्यक छैन, महासचिव पोखरेलको उद्घोष। दशैंमा गण्डकीमा जाने भन्दा आउने धेरै, दशमीसम्ममा थप 50,000 पोखरा छान्ने अनुमान। दशैंमा मनकामना केबल कार 3 दिन बन्द हुने, आर्थिक मन्दीको मार, खसी बोकामा पनि किनबेच घट्यो। दशैंमा घर फर्किनेलाई सीमामा सधैँको शास्ति, भत्ता बोकेर लाभग्राहीको घरमै जनप्रतिनिधि। राहत सामग्रीको पहिलो खेप गाजा पुग्दा खुसियाली। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, 1-2 स्थानमा वर्षाको सम्भावना। र अन्त्यमा रक्सी र रातो मासुसँगै खाँदा मुटुको लागि हुन सक्छ घातक, जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक हाम्रो समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। घटस्थापनाको अवसर पारेर निराहार व्रत बसेका नागा बाबाको शरीरमाथि उमारियो जमरा, निकै कठिन तपस्याको प्रसंगबाट। रौतहटको कटरिया बजार स्थित बौद्धि माताको मन्दिर छेउमा घटस्थापनाको अवसर पारेर निराहार व्रत बसेका नागा बाबाको शरीरमाथि जमरा उमारिएको छ। विधिवत रूपमा ब्राह्मणद्वारा पूजा गरेर गत असोज 28 गते दिउँसो नागा बाबा कटरिया स्थित मन्दिर छेउमा खनिएको खाडलमा व्रत बसेका हुन्। बाबा सोही दिनदेखि पानी समेत नखाएर त्यहाँ खाडलमा निराहार बसेका छन्। उनको जिउमाथि माटो हालेर त्यसमाथि राखिएको जौ अहिले जमराको रूपमा उम्रिएको छ। एक साता अघि बाबा सुतेको खाडलमाथि काठको फलेकहरू राखेर त्यसमाथि माटो हालेर राखिएको जौ अहिले जमराको रूप लिएको हो। लगातार 10 दिनसम्म निराहार ठाउँमा सुतिरहनु निकै कठिन तपस्या भएको स्थानीयले बताएका छन्। जमरा उमार्दै दशमीको दिन प्रसादको रूपमा वितरण गरेपछि मात्र बाबा खाडल बाहिर निस्कने उनको रेखदेखमा रहेका प्रेमलाल ठाकुरले बताएका छन्। नागा बाबा समाधि बसेर जिउमाथि जमरा उमारेको यो 25औं पटक भएको उनले बताएका छन्। यसैबीच बाबाको अवस्थाबारे इलाका प्रहरी कार्यालय कटरियाले निगरानी गरिराखेको दुर्गा पूजा समिति कटरियाले जानकारी दिएको छ। नेपाली सेनाले फुलपाती बढाई गरेको छ। काठमाडौँ स्थित टुँडिखेलमा नेपाली सेनाले फुलपातीको अवसरमा बढाई गरेको हो। सेनाले हरेक वर्ष फुलपातीको दिनमा टुँडिखेलमा फुलपाती बढाई गर्दै आएको छ। फुलपाती बढाई समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, मन्त्रीहरू तथा सरकारका उच्च कर्मचारीहरूको उपस्थिति रहेको थियो। सो अवसरमा सेनाले राष्ट्रपति पौडेललाई सलामी अर्पण गरेको थियो। फुलपाती बढाई समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने विभिन्न कला कौशल पनि देखाइएको थियो। मनसुन बाहिरिएर बिस्तारै जाडो सुरु हुँदा समेत यस वर्ष अझै पनि डेंगू फैलिएको छ। कार्तिक 4 गतेसम्म यो वर्ष डेंगूका बिरामीको संख्या 40,000 भन्दा माथि पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो विवरण अनुसार हाल देशभर 40,531 जना डेंगूका बिरामी छन्। यसैगरी 76 जिल्लामा डेंगूका बिरामी छन् भने 11 जिल्ला अति प्रभावित छन्। सामान्यतया मनसुन बाहिरिएर र चिसो सुरु भएपछि डेंगू कम हुँदै जाने गरेको पाइने भए पनि यो वर्ष झन बढ्दै गएको EDCD को विवरणले देखाएको छ। हुन त अघिल्लो वर्षको अवस्था हेर्ने हो भने हरेक वर्ष डेंगू सामान्यतया नेपालमा जेठदेखि भदौसम्म तीव्र गतिमा फैलिएर असोज लागेपछि बिस्तारै ओह्रालो लाग्ने गरेको पाइन्छ। EDCD को विवरणमा हाल काठमाडौँमा समेत डेंगू बढेको छ। हाल काठमाडौँमा 910 जना बिरामी रहेका छन्। असोजको दोस्रो हप्तासम्म काठमाडौँमा 500 भन्दा कम बिरामी थिए। सेप्टेम्बरमा काठमाडौँमा जम्मा 230 जना बिरामी थपिएका थिए, तर अहिले अक्टोबरको तेस्रो हप्तासम्म आइपुग्दा काठमाडौँमा अक्टोबरमा मात्रै 251 जना बिरामी भेटिसकेका छन्। ललितपुर र भक्तपुरमा हाल क्रमशः 306 र 270 जना बिरामी छन्। EDCD को विवरण हेर्दा हाल काठमाडौँपछि गण्डकी प्रदेशको तनहुँ र कास्कीमा डेंगूका बिरामी बढिराखेका छन्। हाल तनहुँमा 5591 जना र कास्कीमा 1687 जना बिरामी रहेका छन्। यी जिल्लामा भदौ तेस्रो हप्तासम्म एकदमै थोरै बिरामी रहेका थिए। अघिल्लो वर्ष साउनदेखि कार्तिकसम्म काठमाडौँ उपत्यकासहित देशभर डेंगू तीव्र गतिमा फैलिएको थियो। गत वर्ष काठमाडौँ उपत्यकामा महामारीकै रूपमा लिएको बेला 54,784 जना बिरामी भएका थिए। 11औं महाधिवेशनबाट नेतृत्व चयनमा देखिएको विवादसँगै गैर आवासीय नेपाली संघ विभाजन भएको छ। निर्वाचनको नतिजाप्रति विमति राख्दै आएको समूहले नयाँ NRNA को औपचारिक घोषणा गर्न लागेका छन्। राजधानीको होटल हिमालयमा अध्यक्षका प्रत्याशी RK Sharma र महेश श्रेष्ठ सहितको NRNA हरूको भेलाले नेतृत्व चयन गर्दै महाधिवेशन सम्पन्न गर्न लागेको हो। NRNA का उपाध्यक्ष DB छेत्रीले महेश श्रेष्ठ समेतको समर्थनमा RK शर्मालाई नयाँ अध्यक्ष चयन गर्न लागि बताएका छन्। निर्वाचनमा धाँधली गरेर बद्री केसीलाई अध्यक्ष बनाउने कार्य भएको तथा त्यो कार्य आपत्तिजनक भएको असन्तुष्ट समूहको भनाइ छ। शुक्रबार मात्रै 3 जना अध्यक्ष बद्री केसी, कुल आचार्य र रविना थापाले निर्वाचन प्रक्रिया अर्को निर्णय नभएसम्मका लागि स्थगित गरेको घोषणा गरेका थिए। जसअनुसार निर्वाचनमा भएको भनिएको धाँधली 14 दिनसम्म अध्ययन गरेर त्यसपछि प्राप्त हुने रिपोर्टको आधारमा अघि बढिने आन्तरिक सहमति भएको थियो। तर सो सहमति विपरीत बद्री केसीलाई निर्वाचित कमिटिले शनिबार नै शपथ गराएसँगै NRNA मा फुटेको अवस्था आएको छ। शनिबार केसी पक्षधरहरू बाहेकको बैठकले 11औं विश्व सम्मेलन सकेर नयाँ कमिटी घोषणा गर्ने तय भएको हो। जसअनुसार आर्थिक सहित पारित गर्नुपर्ने प्रतिवेदनहरू पारित गरेर नयाँ कमिटी घोषणा हुनेछ। नयाँ कमिटीलाई 10औं महाधिवेशनबाट चयन भएका कुल आचार्य र रविना थापाको पनि समर्थन रहेको दावी गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो धेरैपछि राजनीतिमा सक्रिय देखिएका छन्। लोसपामा निष्क्रिय जस्तै बसेका महतो दशैंको अवसरमा भने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको नाममा मधेस दौडामा निस्किएका हुन्। विभिन्न जिल्लामा केही दिन उनी यस्तो कार्यक्रममा सहभागी भएका थिए भने हाल काठमाडौँ फर्किसकेका छन्। असोज 24 गते सर्लाही गएका महतो मोरङसम्म पुगेर हिजो काठमाडौँ फर्किएका हुन्। लोसपाले सार्वजनिक गरेको स्थानीय कार्य समितिको नामावलीप्रति उनी असन्तुष्ट रहँदै आएका थिए। कार्य समितिप्रति वरिष्ठ नेता महतो पक्षका अधिकांश नेताहरू असन्तुष्ट छन्। असोज 24 गते उनी आफै सर्लाही नपुगेको भए पनि पक्षका थुप्रै नेताहरू लोसपा छाडेर अन्य पार्टीमा गइसकेका हुन्थे। तर उनी त्यो कुरा थाहा पाएर हतार हतार सर्लाही पुगेको बताइएको छ। असन्तुष्ट कार्यकर्तालाई भेटेर उनले तत्कालका लागि थामथुम पारेका छन्। त्यसपछि उनी 3 दिनसम्म जनकपुरमा बसे। 2074 को चुनाव जितेको धनुषा 3 मा कार्यकर्ताहरूसँग भेटघाट गर्नुको साथै शक्तिपीठहरूमा पूजापाठ समेत गरेका छन्। त्यहाँबाट कार्तिक 2 गते सप्तरी पुगे। त्यसपछि एक कार्यक्रमको आयोजना गरी आफ्ना पार्टीका असन्तुष्ट कार्यकर्तालाई भेटेर छलफल गरेका छन्। कार्यकर्तालाई चित्त बुझाउने काम उनले गरेका छन्। कार्यसमिति गठन गर्दा त्रुटि भएको भन्दै त्यसमा सुधार गर्ने आश्वासन उनले कार्यकर्तालाई दिएको बताइएको छ। सप्तरीबाट उनी सुनसरी पनि गए। त्यहाँ समेत उनले कार्यक्रमको आयोजना गरी असन्तुष्ट नेता तथा कार्यकर्तालाई फकाउने प्रयास गरेका छन्। त्यहाँबाट उनी मोरङ समेत गएका थिए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशमा धेरै राजनीतिक दल आवश्यक नभएको बताएका छन्। एमाले जिल्ला कमिटी दाङको आयोजनामा दाङको घोराईमा शनिबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले राष्ट्रले आर्थिक उन्नतिको बाटोमा डोर्याउने सबल राजनीतिक दल खोजेको बताएका छन्। एक फरक प्रसंगमा उनले मुलुकको अर्थतन्त्र सबल नभएकोमा चिन्ता व्यक्त गरेका छन्। अर्थतन्त्र सबल भएमा मात्रै देश पनि बलियो हुने उनको तर्क थियो। दशैं पारिवारिक मिलन र सद्भाव बढाउने पर्व भएकाले सांस्कृतिक परम्पराको जगेर्ना गर्नु सबै नेपालीको दायित्व भएको महासचिव पोखरेलले बताएका छन्। सहर र गाउँलाई दशैंले जोडेको उनले उल्लेख गरेका छन्। गण्डकी प्रदेशको दशैंमा बाहिरिने भन्दा भित्रिने यात्रु बढी देखिएको छ। विभिन्न ठाउँबाट संकलन गरिएको तथ्याङ्क अनुसार जाने भन्दा आउनेको संख्या बढिरहेको देखिएको हो। हालसम्म 1,66,000 गण्डकीबाट बाहिरिएका छन् भने 2,03,000 भित्रिएका छन्। कास्की, मुस्ताङ र मनाङ बाहेक सबै जिल्लामा बाहिरिने भन्दा भित्रिने संख्या बढिरहेको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कास्कीमा भने 1,05,000 बाहिरिँदा 70,000 मात्रै भित्रिएका छन्। मुस्ताङमा बाहिरका जिल्लाबाट काम गर्न जाने मुस्ताङमा बढे छन्। त्यहाँ बाहेक केही पर्यटक पनि थिए। 4,300 जना यो अवधिमा भित्रिँदा 14,200 बाहिरिएका छन्। मनाङमा भित्रिने संख्या शून्य छ। त्यहाँबाट 50 जना बाहिर गएका जिल्ला ट्राफिक प्रहरी कार्यालय मनाङले जनाएको छ। नलपुरमा 15,000 बाहिरिँदा 30,000 भित्रिएका छन् भने तनहुँमा 20,000 भित्रिएर 8,000 बाहिरिएका छन्। स्याङ्जामा 9,000 भित्रिँदा 2,200 मात्रै बाहिरिएका छन्। बागलुङमा 12,000 भित्रिँदा 7,500 बाहिरिएका छन् भने लमजुङमा पनि 20,000 भित्रिँदा 5,000 मात्रै बाहिरिएका छन्। गोर्खामा 25,000 भित्रिएर 4,500 बाहिरिएका छन्। पर्वतमा 9,000 भित्रिएर 2,700 बाहिर गएका छन् भने म्याग्दीमा 4,000 भित्रिएर 1,500 मात्रै बाहिरिएका छन्। नागरिकहरू दशैं मनाउन गाउँघर जाने क्रम घट्दै गएकाले यो वर्ष गाडी पनि खासै खचाखच छैन। पृथ्वी राजमार्ग बस सञ्चालक प्रणालीका अध्यक्ष योगेन्द्र केसी भन्छन्, भइरहेका गाडी समेत चलाउन पर्ने अवस्थामा नरहेका बताउँछन्। पहिलाका वर्षहरूमा सबै गाडी सडकमा कुदाउनु पर्थ्यो, अहिले त्यस्तो छैन। क्यूका गाडी पनि खाली खाली नै गुडिराखेका छन्। उनी भन्छन्, कारण थाहा भएन, तर गाडी चढ्नेहरू घट्दै गएको पाइयो। दशमीसम्ममा थप 50,000ले पोखरा छोड्ने अनुमान गरिएको छ। मनकामना केबल कार दशैंमा 3 दिन बन्द हुने भएको छ। नवमी, दशमी र एकादशीका दिन कार्तिक 6, 7 र 8 गते बन्द हुने मनकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। नायब प्रबन्धक शेरचनका अनुसार मनकामना केबल कार कार्तिक 9 गतेदेखि नियमित सञ्चालनमा आउनेछ। गोर्खाको शहीद लखन गाउँपालिका स्थित मनकामनामा रहेको प्रसिद्ध धार्मिक स्थल मनकामना सातामाईको मन्दिर जाने दर्शनार्थीको सहजताका लागि चितवनको इच्छा कामना 4 कुरिन्टारबाट 10 मिनटमा पुग्ने गरी 2055 सालमा स्थापना गरिएको मनकामना केबल नेपालको पहिलो केबल कार हो। यस वर्ष आर्थिक मन्दीको प्रभाव खसी बोकामा पनि परेको छ। अघिल्ला वर्षहरूमा खसी बोका किनबेच गर्ने ठाउँमा मानिसहरूको भिड लाग्ने गरेकोमा यस वर्ष व्यापार नै कम भएको व्यापारीहरूले बताएका छन्। बिक्री घटेपछि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकाको मूल्य फेरि घटाएको छ। सुरुमा प्रति किलो 10 रुपियाँ छुट दिएको खाद्यले मूल्य संशोधन गरेर खसी बोकामा प्रति किलो 20 र च्याङ्रामा 25 रुपियाँ छुट दिएको हो। बिक्री नै कम भएकाले जति लामो समय पाल्यो त्यति नै बढी खर्च हुने हुँदा भाउ घटाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले बताएकी छिन्। यस्तै अरू व्यापारीहरूले पनि जिउँदो खसी बोका किलोको 640 देखि 50 तोकेकोमा ग्राहकहरूले मोलमोलाई गरेर त्यो भन्दा पनि सस्तोमा बिक्री गर्न बाध्य भएको बताएका छन्। यस वर्ष दुई तीन घर परिवार मिलेर एउटा खसी बोका किन्ने तथा थुप्रै मासु पसलहरूमा दशैंका मुख्य दिनको लागि निश्चित मात्रामा मासु अर्डर गर्ने क्रम बढेको भक्तपुरको कैलाशटारमा मासु पसल गर्ने रामेछापका रामचन्द्र घिमिरे बताउँछन्। अघिल्लो वर्ष आफूले 34वटा जिउँदो खसी बेचेकोमा यस वर्ष अहिलेसम्म 4-5वटा पनि बिक्री नभएको जानकारी दिएका छन्।
रोजगारीका लागि भारतका विभिन्न शहरहरूमा गएकाहरू स्वदेश फर्कँदा सीमामा शास्ति खेप्नु परिराखेको छ। यति बेला सीमा नाकाहरूमा भारतका विभिन्न शहरहरूबाट दशैं मनाउन घर फर्किने सुदूरपश्चिमीहरूको घोइचो छ। त्यसक्रममा उनीहरूले अनेक हन्डर खेप्नु परिरहेको छ। भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका जिल्लाहरू कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको जुम्लाघाट, दार्चुलाको पुलघाट र जोलामेजी सीमा नाकामा 2 साता अघिदेखि नै घोइचो छ। त्यसक्रममा उनीहरूले भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीहरूबाट अनावश्यक खनतलासी र विभिन्न खाले हैरानी बेहोर्नु परेको फर्किनेहरू बताउँछन्। अनावश्यक हेपचेप, सोधपुछ र खनतलासीले हैरान पार्छन्। आसामका जयगढका प्रेम बोहराले भने आफ्नो देशमा पाइला नटेक्दासम्म मुटु कामी रहन्छ। गौरीफन्टा सीमा नाकाबाट मात्रै दैनिक 1000 स्वदेश फर्किएको सशस्त्र प्रहरी बलको तथ्याङ्क छ। दशैं मनाएर धेरैजसो सुदूरपश्चिमीहरू फेरि भारतमै फर्किन्छन्। नलप्रासी बर्दाघाट सुस्तपूर्वाको गैडाकोट नगरपालिका स्थित विकट पहाडी गाउँमा घर घरमै पुगेर लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। गैडाकोटका नगर प्रवक्ता एवं वडा नम्बर 3 का वडाध्यक्ष शिवकान्त तिवारी सहितको टोलीले आफ्ना वडाका सम्पूर्ण लाभग्राहीलाई घर घरमै पुगेर सामाजिक सुरक्षा वितरण गरेको हो। वडा कार्यालयले चालु आर्थिक वर्ष 2080-81 को प्रथम त्रैमासिक सामाजिक सुरक्षा घरमै पुगेर लाभग्राहीलाई प्रदान गरेको वडाध्यक्ष शिवकान्त तिवारीले बताएका छन्। तिवारीले भने नगरपालिकाले एकमुष्ट लाभग्राहीको व्यक्तिगत खातामा रकम जम्मा गरिदिन्छ। भूगोलका कारण वृद्ध आमा बा हिँडेर ब्याङ्कसम्म पुग्न समस्या हुन्छ। त्यसैले हामीले सहजीकरण गरेर सबैको पैसा घरमा नै पुर्याएका हौं। नगरपालिकाले सबैको खातामा पैसा हालिदिएपछि लाभग्राहीको घरमा पुगेर चेक जम्मा गरेर वडा कार्यालयले ब्याङ्कमा पुगेर सबैको रकम एकमुष्ट साटेर लाभग्राहीको हातमा दिएको वडा अध्यक्ष तिवारीले बताएका छन्। हामीले ब्याङ्कका कर्मचारीलाई हाम्रो विश्वास लाग्दैन भने हामीले चेक लिने बेलामा सबै वृद्ध बुबा आमाले चेकमा ल्याप्चे लगाउनु भएको भिडियो खिचेर तपाईहरूलाई ल्याएर देखाउँछौँ भनेपछि ब्याङ्कका कर्मचारीले विश्वास गरेर रकम साटिदिनु भएर हामीले घरमै पुर्याउन सफल भएका हुन्, उनले भनेका छन्। ब्याङ्किङ पद्धतिबाट पैसा आउने गरेको भन्दै वडाध्यक्ष तिवारीले भूगोलका कारण लाभग्राहीलाई ब्याङ्कसम्म पुग्न कठिन हुने भएकाले आफूहरूले सहयोग गरेको बताएका छन्। हाम्रो वडाबाट एकपटक भत्ता बुझ्न जाँदा प्रति व्यक्ति 3000 रुपियाँसम्म खर्च हुने बाटो छ। उनले भने यस्तो समस्याको समाधान गर्नुपर्ने हामी जनप्रतिनिधिको दायित्व पनि हो। त्यसैले रकम घरमै लगेर वितरण गरेको उनको भनाइ छ। सामाजिक सुरक्षा भत्ता वितरणका लागि आफूसहित वडा सदस्यलाई समेत परिचालन गरेको वडाध्यक्ष तिवारीले बताएका छन्। दशैंका लागि मात्रै हामीले भत्ता घरमा पुर्याउन लागेका होइनौ, उनले भने। मैले मेरो पहिलो कार्यकालदेखि नै सामाजिक सुरक्षा भत्ता घर घरमा पुर्याउँदै आएको छु। हामी वडाका सबै जनप्रतिनिधि मिलेर सामाजिक सुरक्षा भत्ता घरमै लगेर दिन्छौं। वडामा रहेका 222 घरधुरीका लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता घरमै लगेर दिन लागेको उल्लेख गर्दै उनले सबैको रकम जोड्दा करिब 22 लाख हुने बताएका छन्। गाजा र इजिप्टलाई जोड्ने रफा सीमा नाका आज सहायता सामग्री ढुवानीका लागि खोलिएको छ। राफा क्रसिङमा इजिप्टमा राहत सामग्रीले भरिएको ट्रक गाजा प्रवेश गर्ने बित्तिकै त्यहाँ उभिएका स्वयंसेवकहरूले ताली बजाएर खुसी व्यक्त गरे। हाल मात्र 20 ट्रकलाई गाजा प्रवेश गर्न अनुमति दिएको छ, जबकि विश्व खाद्य कार्यक्रम र अन्य मानवाधिकार संगठनहरूले गाजाको अवस्थामा जुझ्न दैनिक कम्तीमा 100 ट्रक राहत सामग्री आवश्यक पर्ने बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले गाजाका अस्पतालहरूमा औषधिको आपूर्ति सुनिश्चित गर्न इजिप्ट र प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीसँग वार्ता गरिरहेको बताइएको छ। थोरै ट्रकलाई मात्रै जाने अनुमति दिएको र बाँकी ट्रक इजिप्टतर्फ अनुमतिको पर्खाइमा रहेको संस्थाले जनाएको छ। यी ट्रकमा 1200 मानिसका लागि औषधि र अन्य आवश्यक सामग्री रहेको WHOले जनाएको छ। 1500 जनालाई दीर्घरोगको औषधि र 3 लाख मानिसलाई 3 महिनाका लागि आधारभूत अत्यावश्यक औषधि उपलब्ध गराइएको छ।
नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आइतबार पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। समाचारको अन्त्यमा रक्सी र रातो मासुसँगै खाँदा मुटुको लागि हुन सक्छ घातक, तपाईलाई जानकारी। दशैं भन्ने बित्तिकै रातो टीका, जमरा र मासुको पर्यायवाचक रूपमा लिने गरिन्छ। दशैंमा घरमा खसी काट्नै पर्ने, मासु खानै पर्ने मान्यता अझै पनि नेपाली समाजमा रहेको छ। लामो समय घर बाहिर रहेका परिवारका सदस्य समेत घरमा जम्मा भएर मिठा मिठा परिकार खाने गरिन्छ। तर दशैंमा खानपानमा ध्यान नदिँदा उच्च रक्तचाप, मुटुरोग, मधुमेह र पेटका समस्याका साथै झाडा बन्ता हुने, कब्जियत हुने, युरिक एसिड बढ्ने र ग्यास्ट्रिकको समस्या देखिन्छन्। दशैं उत्सव हो, राम्रो लगाउने, मिठो खाने अनि मनोरञ्जन गर्ने पर्व हो। वर्ष दिनमा एकपटक आउने दशैंमा जो कोही रमाइलो गर्न चाहन्छ र गर्छन् पनि। रमाइलोको एउटा पाटो हो खसीको मासु र रक्सी बढी मात्रामा सेवन गरिन्छ, किनभने दशैंलाई मासु खाने पर्वको रूपमा पनि लिने गरिन्छ। अझै मासुको साथसाथै विभिन्न ब्रान्डका रक्सी तथा अन्य खालका पेय पदार्थ पनि दशैंको समयमा खाने गरेको पाइन्छ। वास्तवमा खसीको मासु र रक्सी मुटुका लागि हानिकारक हुन्छ। अझै खसी, बोका र राँगा, सुँगुर जस्ता जनावरको रातो मासु झन मुटुको मुख्य शत्रु खानाहरू हुन्। यी रातो मासुले कोलेस्ट्रोल बढ्ने र चिल्लो पदार्थ बढेपछि रक्तनली साँगुरिँदा मुटुको चालमा पनि अनियमितता, हृदयघात, उच्च रक्तचापको खतरा बढ्छ। हृदयघात मात्रै होइन, रातो मासुले शरीरमा अनावश्यक चिल्लो पदार्थ बढाइदिँदा कोलेस्ट्रोल बढ्ने हुँदा शरीरमा रगतका नसाहरू खुम्चिन पुग्छन् र राम्रोसँग रक्त सञ्चार हुन नपाउँदा मस्तिष्कघात समेत हुन सक्छ। त्यसैले रमाइलो र खुसी साथ मनाउने दशैंमा खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा जटिलता थपिने हुँदा खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। दशैंको खानपानमा ध्यान नदिँदा अन्य समयमा केही समस्या नभएका मानिसहरू पनि दशैंपछि कोलेस्ट्रोल बढेको, अन्य प्रकारका समस्याहरू भएको डाक्टरहरू बताउँछन्। दशैं प्राय सबैको घरमा अरू बेला भन्दा धेरै मासु लगायत खानेकुरा खाने चलन छ। चाडपर्व भन्ने बित्तिकै काम नगरी घरमै आफन्तहरू जम्मा भएर यस्ता धेरै प्रोटिन तथा चिल्लोयुक्त चिज र रातो मासु खानाले शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्न गई उच्च रक्तचाप, हृदयघात हुने जोखिम बढ्छ। यति मात्रै होइन, धेरैले रातो मासुका साथै विभिन्न प्रकारका अल्कोहल समेत खाने र शारीरिक व्यायाम नगर्ने हुँदा यस समयमा धेरै पक्षघात, प्यारालाइसिसका बिरामीहरू बढ्ने गर्छन्। चाडपर्वको बहानामा खाइने यस्ता पेय पदार्थ र धुम्रपानले मुटु र फोक्सोलाई हानि गर्छ। चिसो र पेय पदार्थमा अत्याधिक गुलियो हुने भएकाले धेरै सेवन गर्नु राम्रो हुँदैन। सुगर, प्रेसर र मुटुरोग भएका व्यक्तिले पेय पदार्थ सेवन नगरेकै राम्रो हुन्छ। सकेसम्म दशैंमा रातो मासु भन्दा सेतो मासु अर्थात् कुखुरा, माछा खानु उपयुक्त हुन्छ। माछामा चिल्लो कम हुनुका साथै प्रोटिन र भिटामिन जस्ता शरीरलाई आवश्यक तत्त्वहरू प्रशस्त हुन्छन्। माछामा vitamin B, phosphorus, iodine, selenium, potassium जस्ता खनिज तत्त्व पाइने हुँदा यसले शरीरलाई आवश्यक पर्ने प्राय धेरै खनिज तत्त्वको पूर्ति गर्छ र स्वास्थ्यकर पनि हुन्छ। मुटु र मधुमेह तथा उच्च रक्तचाप भएका मानिसले रातो मासु नखानु नै राम्रो हुन्छ। दशैंमा धेरै माछा मासु खानुभन्दा फलफूल, दुध, दही, सलाद र हरियो सागपातमा जोड दिनु राम्रो हुन्छ। यसले शरीरमा कोलेस्ट्रोलको मात्रालाई बढ्न दिँदैन। धेरैले मासु बेलुकी खाने गरेका छन्, तर मासु सकेसम्म बिहान र दिउँसोको समयमा खानु राम्रो हुन्छ। यसका साथै पर्याप्त मात्रामा फाइबर भएको खानेकुरा, विभिन्न प्रकारका फलफूल तथा सलादहरू पर्याप्त मात्रामा सेवन गर्नुपर्छ। धेरै चिल्लो र फ्राई गरेका खानेकुराले रक्तचाप र मधुमेहका बिरामीलाई असर गर्छ र धेरै फ्राई गरेका खानेकुरा खाँदा फ्राई गर्न प्रयोग गरिएको तेल, घिउ धेरै बेरसम्म तताउँदा त्यसमा विषालु पदार्थ जम्छ, जसले मुटुलाई निकै हानि पुर्याउँछ। पकाएको माछा मासु धेरै दिनसम्म खानु पनि राम्रो हुँदैन। पकाएको मासु लामो समयसम्म राख्दा दूषित हुन्छ र हाम्रो शरीरलाई हानि गर्न सक्छ। सकेसम्म बासी खानेकुरा यस समयमा खानु हुँदैन। मुटुको समस्या भएका, उच्च रक्तचापको समस्या भएका बिरामीले आफूले खाइरहेका नियमित औषधिलाई सेवन गर्न भुल्नु हुँदैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।